नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असार 23 गते बुधबार, असार कृष्ण पक्षको त्रयोदशी तिथि, सन् 2021 जुलाई 7 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एक मात्रा लगाए हुने जेनसेन नामको खोप ल्याइँदै कोभ्याक्स सुविधा अन्तर्गतको एस्ट्राजेनेकाको खोप पनि आउँदै। लगाउन जानेमा मास्क सुरक्षितसँगै सजिलो पनि, सानोतिनो समस्या सहेरै भए पनि मास्क लगाउनु अनिवार्य।
यदि अलिअलि समस्या छ भने पनि हामी कोरोनाबाट जोगिनु नै जरुरी हुन्छ, यो मुख र दाँतको समस्या भन्दा पनि।
विकास खर्च नहुने प्रवृत्ति प्रदेशमा पनि 11 महिनामा 7 प्रदेशको पुँजीगत खर्च 43% मात्रै। सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि, ग्यास प्रति सिलिन्डर 25 रुपियाँ महँगियो।
काठमाडौँको लाइफलाइन मानिने नारायणघाट मुगलिन सड़क अस्त व्यस्त, 5 दिनदेखि निरन्तर पहिरो, अझै 10 दिन यस्तै हुने प्राविधिकको अनुमान।
अमेरिकी सेना अफगानिस्तानको बग्राम एयरबेसबाट बाहिरियो, आफ्नो सैन्य अभियानको अन्त्य भएको अमेरिकाको प्रतिक्रिया।
र स्पेनलाई हराउँदै इटाली युरोप कप फुटबलको फाइनलमा, कोपा अमेरिका फुटबलको दोस्रो सेमी फाइनलमा अर्जेन्टिना र कोलम्बिया खेल्दै।
कायाकैरनमा अब खबरको सिलसिला। कोभिड-19 विरुद्ध एक मात्रा लगाए पुग्ने जेनसेन खोप ल्याइने भएको छ। अमेरिकी फार्मास्युटिकल कम्पनी जोन्सन एन्ड जोन्सनद्वारा उत्पादित कोभिड विरुद्धको खोप जेनसेन कोभ्याक्स सुविधा अन्तर्गत अनुदानमा नेपालले पाउन लागेको खबर आजको कान्तिपुरले छापेको छ। एक मात्रा मात्र चाहिने जेनसेन खोप नेपालले दिने कुरा कन्फर्म भयो। स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले भन्नुभयो, कति मात्रा र कहिलेसम्ममा दिने भन्ने कुरा एक हप्तापछि थाहा हुन्छ। कोभ्याक्स सुविधा अन्तर्गत नेपालले कुल जनसंख्याको 20%लाई पुग्ने खोप अनुदान सहयोग अन्तर्गत पाउनेछ। कोभ्याक्स सुविधा अन्तर्गतकै अस्ट्राजेनेकाको कोभिसिल्ड खोप जुलाई महिनाभित्र नेपाललाई दिने जानकारी आएको पनि डाक्टर पोखरेलले बताउनुभयो। यो खोप कति मात्रा दिने हो भन्ने बारे अहिलेसम्म यकिन भएको छैन। अस्ट्राजेनेकाको खोप आउनासाथ पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई लगाउने तयारी छ। खोपको प्रसङ्गपछि अब मास्कको कुरा। कोरोनाबाट बच्न मास्क अनिवार्य भए पनि मास्कले धेरैलाई असजिलो पनि बनाउने गरेको छ। मास्कको अप्ठ्यारोलाई सजिलो बनाउने उपाय सहितको कोरोना क्याप्सुल अबको पालोमा कोरोना क्याप्सुल लिएर आउनु भएको छ गोपाल गुरागाई।
कोरोनाको यो 63औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5वटा डोजहरू छन्। आजका डोजहरू कोरोना रोक्न लगाउने मास्कले थपेका अप्ठ्यारोलाई सजिलो पार्ने जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ शिक्षण अस्पताल महाराजगंजकी नर्सिङ अधिकृत निर्मला धिताल। कोरोनाबाट बच्न नाक र मुख मास्कले टपक्क छोपेर हिँड्न थालेको 16 महिना भइसक्यो, तर अझै पनि धेरैलाई मास्क लगाउनु पर्दा मरे जस्तो लाग्छ। मास्क लगाएपछि सास फेर्न गाह्रो हुने, सासै रोकिएला जस्तो हुने र श्वास बढ्ने समस्याले त तपाईलाई पनि पिरेकै होला। सुनौ यो पीर घटाउने कोरोना क्याप्सुलको पहिलो डोज।
कसै कसैलाई गाह्रो हुन सक्छ होइन, त्यसमा चाहिँ अब यदि धेरै बेर लगाउनु पर्छ भनेदेखि जब आफूलाई चाहिँ एकदम सास फेर्न गाह्रो भएको महसुस हुन्छ त्यतिखेर चाहिँ भौतिक दूरी कायम गर्ने जुन एउटा नियम छ त्यो अनुसारले चाहिँ 6 फिटको दूरी कायम गर्ने अथवा एक्लै भएको ठाउँमा गएर चाहिँ सुरक्षित साथ मास्क खोलेर अनि लामो सास फेर्ने र एकछिन आराम गरिसकेपछि फेरि प्रयोग गर्ने, सेनिटाइजर अथवा हात धोएर चाहिँ फेरि मास्कको प्रयोग गरेर चाहिँ भिडभाडमा जान सकिन्छ।
मास्क लगाउँदा सास फेर्न अप्ठ्यारो हुने मात्रै हो र कानका लोती दुख्ने, मास्कले छोपिएको नाक र मुखको भाग बाफिएर रातो हुने, मास्क लगायो कि नाक सकसकाउने जस्ता समस्याले धेरै मानिसलाई सताएको छ। यस्तो बेला के गर्ने भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
तपाईँले भिजेको अथवा त्यो पसिना भएको मास्क लगाउनु भएको छ अथवा पुरानो झुत्राहरू निस्केको हुन्छ नि, हो त्यस्तो मास्क लगाउनु भएको छ भने चाहिँ नाक चिलाउने सकसक गर्ने हुनसक्छ। नत्र राम्रो कटनको मास्क अथवा मेडिकल मास्क प्रयोग गर्नु भएको छ भने त्यस्तो खासै त्यस्तो समस्या नआउनु पनि सक्छ होइन।
यदि चिलाउँछ भने चाहिँ अब त्योभन्दा चाहिँ अब कोरोनाबाट बच्नु पर्यो नि त जसरी पनि होइन। त्यो भएर त्यो अलिअलि चिलाउने सकसक गर्नेलाई चाहिँ अब व्यवस्था गरेर पनि मास्क लगाउनु पर्छ हामीले। त्यसो लामो समयसम्म लगाइरहँदाखेरि कान दुखाउन पनि सक्छ त्यो जुन डोरीले, त्यसलाई चाहिँ अब अहिले बजारमा पाइन्छ नि, टाउको पछाडि लगाएर पनि फिक्स गर्नु सक्नुहुन्छ धेरै दुखायो भने।
रेडियो, टिभी, पत्रपत्रिका, फेसबुक, ट्विटर, इन्स्टा हिजो आज मास्कका कुराले भरिएका छन्। मास्क नलगाएको मान्छेलाई बाटामा बसेका प्रहरीले मात्र होइन, मास्क लगाएका मान्छेले समेत ठूल्ठूला आँखाले हेर्छन्। तर के एक्लै पैदल हिँड्दा वा मोटरसाइकल चलाउँदा पनि मास्क लगाउनै पर्छ त? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा।
तपाईँ एक्लै हुनुहुन्छ, एक्लै हिँड्नुभएको छ, भिडभाडमा तपाईँ टचै हुनुहुन्न, जस जाँदै जानुहुन्न भने चाहिँ हामीले मास्क लगाउनु जरुरी चाहिँ छैन। कम्युनिटीमा एकदमै कोरोना फैलिरहेको छ भने चाहिँ तपाईँ हिँड्दाखेरि लगाउनु पनि जरुरी हुन्छ। तपाईँ एक्लै हिँड्नु भएको छ मोटरसाइकलमा भने लगाउनु चाहिँ जरुरी चाहिँ छैन होइन। तर हामी ट्राफिक लाइटमा पर्न सक्छौँ, त्यहाँ त रोकिनु पर्यो नि, त्यसमा चाहिँ 6 फिटको दूरी कायम गर्न सक्दैनौँ नि। हो, त्यस्तो भएको कारणले गर्दा साइकल मोटरसाइकलमा पनि लगाउनु जरुरी हुन्छ।
केटाकेटीमा कोरोनाको संक्रमण देखिन थालेपछि ससाना नानी बाबुका नाकमा पनि मास्कले राज गर्न थालेको छ। बालबालिकालाई मास्कले जोगाउँछ र लगाइदिनै पर्ने हो त? सुनौ कोरोना क्याप्सुलको चौथो डोज।
अहिले सिडिसीको गाइडलाइन अनुसार चाहिँ 2 वर्षभन्दा मुनिको बालबालिकालाई चाहिँ लगाउनु जरुरी छैन। उनीहरूले चाहिँ मास्क लगाएर पालना गर्न सक्दैनन् होइन। त्यो कारणले 2 वर्षभन्दा मुनिकोलाई चाहिँ लगाउनु जरुरी छैन भनिएको छ। अब 2 वर्षभन्दा माथि 12 वर्षसम्मको बच्चाहरूलाई चाहिँ भिडभाडमा जाँदा 6 फिटको दूरी कायम गर्न नसकिने अवस्थामा चाहिँ मास्क लगाइदिनुपर्छ। जुन मास्क लगाइदिँदाखेरि चाहिँ आफ्नो अभिभावकको चाहिँ निगरानीमा चाहिँ लगाएर चाहिँ लिएर हिँड्नुपर्छ।
दाँतका डाक्टरहरूले घन्टौं मास्क लगाउने मानिसलाई गिजा र दाँतका समस्या बढ्दै गएको बताउन थालेका छन्। मास्क नलगाऊ कोरोना लाग्ला भन्ने त्रास, लगाऊ मुख र दाँतमा समस्या पर्ला भन्ने पीर। यस्तो बेला मास्क लगाएर कोरोनाबाट बच्ने कि मास्क नलगाएर आफ्नो दाँत र मुख जोगाउने त? सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा पाँचौं डोज।
खासै राम्रो मास्क तपाईँले नभिजेको लगाउनु भएको छ, राम्रोसँग लगाउनु भएको छ भने खासै त्यस्तो धेरै समस्या त आउँदैन होला सायद होइन। यदि अलिअलि समस्या छ भने पनि हामीले कोरोनाबाट जोगिनु नै जरुरी हुन्छ, यो मुख र दाँतको समस्या भन्दा पनि। भएर मास्क चाहिँ लगाउनु अत्यन्त जरुरी छ।
नाक र मुख छोप्ने मास्कका अनेक पक्षको जानकारीका डोजहरूका लागि शिक्षण अस्पताल महाराजगञ्जकी नर्सिङ अधिकृत निर्मला धिताललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एक मात्रा लगाए हुने जेनसेन नामको खोप ल्याइँदै कोभ्याक्स सुविधा अन्तर्गतको अस्ट्राजेनेकाको खोप पनि आउँदै लगाउन जानेमा मास्क सुरक्षितसँगै सजिलो पनि लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पुँजीगत खर्च अत्यन्तै कमजोर हुने केन्द्र सरकारको रोग जस्ताको त्यस्तै प्रदेश सरकारमा पनि सरेको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म अर्थात 11 महिनामा प्रदेशहरूको समग्र पुँजीगत खर्च 43% मात्रै हुन सकेको छ। 7 प्रदेशहरूले समग्रमा पुँजीगत बजेट 1 खर्ब 43 अर्ब 86 करोड़ विनियोजन गरेकोमा जेठ मसान्तसम्म 62 अर्ब 51 करोड़ मात्रै खर्च हुन सकेको छ। यस अवधिमा कर्णाली प्रदेशले 24% मात्रै पुँजीगत खर्च गर्न सकेको छ भने सबैभन्दा धेरै लुम्बिनी प्रदेशले 63% खर्च गरेको छ। प्रदेश 1 को विकास खर्च 43% छ। प्रदेश 2 को विकास खर्च 1/3 भएको छ। त्यसैगरी बागमती प्रदेशको बजेट खर्च निरन्तर घटेको छ। गण्डकीको पुँजीगत बजेट खर्च 55% रहेको छ। असार 15 सम्म लुम्बिनीको खर्च 63% रहेको छ भने कर्णालीको जम्मा विकास खर्च 24% रहेको छ। त्यसैगरी सुदूरपश्चिममा 46% मात्र बजेट खर्च भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। यसैबीच नेपाल आयल निगमले चालु आर्थिक वर्ष 2077-78 का लागि हिजो अन्तिम पटक मूल्य वृद्धि गरेको छ। यसपटक पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र ग्यास गरी सबै पेट्रोलियम पदार्थको मूल्य बढेको छ। निगमको यस्तो निर्णयले बजारमा महँगी बढ्न मद्दत मिल्नेछ। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा पेट्रोल 129 प्रति लिटर, डिजेल र मट्टीतेल समान 112 रूपियाँ प्रति लिटर पुगेको छ। आन्तरिक हवा इन्धन 84 रूपियाँ प्रति लिटर र बाह्य हवा इन्धन $754 प्रति किलो लिटर तथा खाना पकाउने ग्यास प्रति सिलिण्डर 1425 रूपियाँ पुगेको छ।
जनता समाजवादी पार्टीका दुवै पक्षले मिलेर जान सकिने अवस्था नरहेकोले कानूनी प्रक्रियाबाटै पार्टीको आधिकारिकता विवाद टुङ्ग्याइदिन निर्वाचन आयोगलाई सहमति दिएका छन्। आयोगले पार्टीभित्रको विवाद आपसी छलफलबाट समाधान गर्ने मौका दुवै पक्षलाई दिएको थियो, तर दुवै पक्षले अब मिलेर जाने सम्भावनालाई इन्कार गरेका छन्। अब विवादको टुङ्गो लगाउन आयोगले कानूनी प्रक्रिया सुरु गरेको छ। यसैबीच एमालेको आन्तरिक विवाद समाधानका लागि गठित कार्यदलमा विवादित विषयमा बुँदागत रूपमा छलफल सुरु भएको छ। आज पनि छलफल गर्ने तयारी छ। हिजो एमाले विवाद समाधानका लागि कार्यदल सक्रिय भएकै बेला विपक्षी गठबन्धनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ।
संघीय राजधानी काठमाडौँको लाइफलाइन मानिने नारायणगढ़ मुगलिन सड़क 5 दिनदेखि पहिरोले अस्तव्यस्त बनेको छ। नारायणगढ़देखि 20 किलोमिटर पर सेती दोभानमा गएको शुक्रबारदेखि निरन्तर पहिरो खसिरहेको छ। प्राविधिकहरू अझै हप्ता 10 दिन यस्तै अवस्था रहने अनुमान गर्दछन्। नारायणगढ़ र भरतपुरका सड़कभरि काठमाडौँ हिँडेका गाड़ीहरूको ताँती देखिन थालेको छ। सेती दोभानमा ढुङ्गा सहितको पहिरो खसेपछि सोमबार मध्यरातीबाट नारायणगढ़ मुगलिन सड़क ठप्प भयो। हिजो दिउँसो 4 बजेतिर पहिरो सफा भएर दोहोरो गाड़ी चल्न थाले पनि जति बेला पनि पहिरो खस्न सक्ने हुनाले सड़क बन्द हुने जोखिम छ। कति बेला फेरि बन्द हुने हो भन्ने सकिन्न, भरतपुरको डिभिजन सड़क कार्यालयका सूचना अधिकारी इन्जिनियर शिव खनालले भन्नुभएको छ। शुक्रबारपछि निरन्तर पहिरो गएको र अझै हप्ता 10 दिन यसरी नै पहिरो खस्न सक्ने अनुमान गरिएको उहाँले बताउनु भएको छ। संघीय राजधानी काठमाडौँलाई देशको पूर्वी र पश्चिम क्षेत्रसँग जोड्ने भरपर्दो सड़क यो बाहेक अरू छैन। यो सड़क हुँदै दैनिक 10,000सम्म साना ठूला गाड़ी, यात्रु बस र मालवाहक ट्रकहरू गुड्ने गरेका छन्। पहिरोले अवरोध गरेपछि काठमाडौँ आउने मालवाहक ट्रक, इन्धन बोकेका ट्याङ्कर भरतपुरको केन्द्रीय बस पार्क, बाइपास सड़क र नारायणगढ़को पोखरा बस पार्क, आँपटारी रामनगर क्षेत्रमा नै बस्न बाध्य भएका छन्।
यो वर्ष मनसुनको पहिलो महिना जुनमै औसतभन्दा धेरै पानी परेको छ। विगतमा मनसुनको पहिलो महिना मनसुन यति धेरै सक्रिय हुँदैन थियो। मनसुन सुरु भए लगत्तै लगातार भएको वर्षाले सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु, मनाङ, मुस्ताङमा बढी क्षति गरेको छ। नेपालमा सामान्यतया जुन 10 मा मनसुन भित्रिएर झन्डै 100 दिन वर्षा हुन्छ। जुन महिनाभरिमा औसत 271.6 मिलिमिटर वर्षा हुने गरेकोमा यो वर्षको जुनका करिब 3 हप्तामा 379.5 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागकी मौसमविद इन्दिरा कणेलले बताउनुभयो। देशका मुख्य 20वटा स्टेशनमा रेकर्ड भएको वर्षाका आधारमा यो तथ्याङ्क निकालिएको हो। यस वर्ष कर्णाली, लुम्बिनी, सुदूरपश्चिमका जिल्लामा बढी वर्षा भएको छ। विभागका अनुसार यसपालि सबैभन्दा बढी वर्षा कास्कीको लुम्लेमा भएको छ। केही वर्ष यता पहाडी र हिमाली क्षेत्रसम्मै थोरै ठाउँमा केन्द्रित भएर वर्षा हुने क्रम बढेको र त्यसले बाढी पहिरोजन्य विपद निम्त्याएको विज्ञहरूको विश्लेषण छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाली भूभाग अतिक्रमण गरी भारतद्वारा कालापानी क्षेत्रमा निर्मित काली मन्दिरसम्मै आफूले बिना अवरोध गस्ती र आउजाउ गर्न पाउनुपर्ने प्रस्ताव सशस्त्र प्रहरी बलले भारतको सशस्त्र सीमा बल एसएसबी समक्ष राखेको छ। नेपाल भारत सीमा सुरक्षा अधिकारीको गएको हप्ता भएको बैठकमा सशस्त्र प्रहरीले यस्तो प्रस्ताव गरेको हो। बैठक भारतद्वारा अतिक्रमित नेपाली भूमि कालापानीदेखि 200 मिटर ओर बसेको थियो। यो ठाउँ पनि भारतीय सुरक्षाकर्मीकै नियन्त्रणमा छ। सामरिक सुरक्षाका दृष्टिले अति संवेदनशील र महत्वपूर्ण मानिएको नेपाली भूभाग हडप्न भारतले कालापानीको खोल्सामा कुवा बनाएर त्यसलाई काली नदीको मुहान दावी गर्दै आएको छ। उसले त्यही क्षेत्रमा काली मन्दिर पनि खडा गरेको छ। भारतले दावी गर्दै आएको नक्कली महाकालीको मुहान नजिकै बनाइएको काली मन्दिरको तस्बिरसहित यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
काठमाडौँ महानगरपालिकाले आउने चुनावमा पनि भित्तेलेखन गर्न नदिने शीर्षकको खबरमा गंगाराज सुनार समर्थन जनाउँदै लेख्नुहुन्छ, राम्रो कुरा, साइनबोर्ड, पर्चा, पम्पलेट केही पनि बेढंगले टाँस्न दिनु हुँदैन। यही विषयको खबरमा लेखनाथ ओझा पनि समर्थन गर्दै लेख्नुहुन्छ, जहाँ पायो त्यही लेख्ने र पोस्टर टाँस्ने कामले सहरलाई कुरू पार्छ। सहर कुरू पार्ने कुराहरूलाई रोक्नुपर्छ। मनसुनको सुरुवातमै बाढी र पहिरो लगायतका घटना बढेको विषयमा ट्विटरमा विनोद नेउपाने सुझाव दिँदै लेख्नुहुन्छ, ठूला र चौडा सड़क तथा ठूला आयोजना बनाउनुभन्दा पहिले बाढी र पहिरोबारे सोचेर मात्र बनाउनु उपयुक्त हुन्छ। यही विषयबारे महेश नेउपाने लेख्नुहुन्छ, पृथ्वी राजमार्गले जति पाठ सायदै अरू राजमार्गहरूले सिकाए होलान्, तर कसैको घैँटोमा घाम लागेन। बीपी राजमार्गको अवस्था हेरेर पनि सिक्न सकेनन्। सरकारको क्षमता नै नभएको हो वा चाहना नै नभएको हो वा दाताकै मुख हेरेर बस्ने बानी पर्या हो, बुझ्नै सकिएन। अनि बाढी पहिरो पीडितका लागि पालिकाहरूले प्रभावकारी काम गर्न नसकेकोमा तिवारी सुनिता भन्नुहुन्छ, जोखिमयुक्त ठाउँको अनुगमन पालिकाहरूले गर्न सकेका छैनन्। पीडितलाई राहत र उद्धारको काम पनि खासै प्रभावकारी भएको देखिँदैन। केही नगर्ने भए विपद व्यवस्थापन भन्दै रकम किन छुट्याउने? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशको खबर। अमेरिकी सेनाले अफगानिस्तानको बग्राम एयरबेस छोडेको छ। रातको समयमा अफगानिस्तान सरकारलाई जानकारी नगराइकन अमेरिकी सेनाले बग्राम एयरबेस छोडेका बीबीसीले जनाएको छ। अफगानिस्तानको सुरक्षा फौजले पनि यसबारे पुष्टि गरेको खबरमा उल्लेख छ। तर अमेरिकाले पनि त्यहाँका नेताहरूलाई जानकारी गराएर मात्रै बग्राम एयरबेस छोडेको प्रतिक्रिया दिएको छ। अमेरिकाले बग्राम एयरबेस छोडेको र यो सँगै अफगानिस्तानमा अमेरिकी सैन्य अभियानको अन्त्य भएको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो सेप्टेम्बर 11 भन्दा पहिले अफगानिस्तानमा रहेका आफ्ना सैनिकलाई स्वदेश फर्काउने यसअघि नै घोषणा गरिसक्नु भएको छ। अफगानिस्तानका विभिन्न राज्यमा अहिले विद्रोही समूह तालिबानले कब्जा जमाउन थालेको छ। अमेरिकी सेनालाई स्वदेश फर्काउने तयारी भइसके त्यहाँ तालिबानको सक्रियता बढेको हो।
अब खेल खबर। इटाली युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। तीन पटकको च्याम्पियन स्पेनलाई हराउँदै इटाली फाइनलमा पुगेको हो। पेनाल्टी सुटआउटमा स्पेन 4-2 गोल अन्तरले पराजित भयो। खेलको निर्धारित 90 मिनट र अतिरिक्त समयमा 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। अब इटालीले उपाधिका लागि इंग्ल्याण्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। इंग्ल्याण्ड र डेनमार्कको खेल आज राति 12:45 बजे हुँदैछ। फुटबलकै अर्को प्रसंगमा कोपा अमेरिका फुटबलको दोस्रो सेमी फाइनलमा अर्जेन्टिना र कोलम्बिया खेल्दैछन्। खेल अहिले 6:45 बजे हुनेछ। अर्जेन्टिना र कोलम्बिया बीचको विजेताले फाइनलमा ब्राजिलसँग खेल्नेछ। अब केही खबर संक्षेपमा। 2058 सालको दरबार हत्याकाण्डले परिवर्तन ल्याएको नेपालको राजनीतिक र सामाजिक इतिहासमा धेरै अध्येता र नागरिकको रुचि रहँदै आएको छ। नेपालको इतिहासमा 2.5 शताब्दी लामो राजतन्त्रको कालखण्ड र यसबीचका उल्लेख्य गतिविधिबारे जो कोहीलाई चासो हुने गरेको छ। तर इतिहासको यो पाटो यसरी गोदाममा थन्किएको छ कि राष्ट्रिय अभिलेखालय वा पुरातत्व विभागलाई नै यो पहिल्याउन वर्षौं लाग्ने देखिएको छ।
चितवनको राप्ती नगरपालिकाको राजमार्ग क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। त्यहाँकी 23 वर्षीय सुजिता भण्डारीको मृत्युको विषयलाई लिएर पूर्व पश्चिम राजमार्गमा बन्द, ढुङ्गामुढा, आगजानी लगायतका शान्ति भङ्ग गर्न सक्ने अवस्था भएकोले हिजो बेलुकी 7:30 बजेदेखि आज बेलुकी 7:30 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ।
रामेछापको खिम्ती खोलामा विद्युतीय करेन्ट लगाएर माछा मार्ने 9 जनालाई स्थानीय प्रशासनले झन्डै 5,000 रूपियाँ जरिवाना गरेर छोडेको छ। वातावरणविदले नदीमा विद्युतीय रडको प्रयोगले माछा लगायत पानीमा रहने प्राणीको विनाश हुने चेतावनी दिँदै आएका छन्।
विद्यार्थीको चाप निजी विद्यालयबाट सामुदायिक विद्यालयतर्फ बढेको छ। कोरोना महामारीपछि सामुदायिकले पठन पाठनको स्तरमा सुधार गरेर अभिभावक र विद्यार्थीलाई आकर्षित गरिरहेका छन्।
अन्तर्राष्ट्रिय बजारमा भइरहेको इन्धनको मूल्य वृद्धि, बलियो बनेको डलर अनि सरकारको कर नीति सबैको भार उपभोक्ताले भोग्नु परेको छ।
नेपाल वायु सेवा निगमलाई संस्थानबाट कम्पनीमा बदल्ने प्रस्तावको विरोधमा कांग्रेस, एमाले र माओवादी केन्द्र निकट ट्रेड युनियनले 4 दिनदेखि महाप्रबन्धकको कार्यकक्षमा लगाएको ताला हिजो प्रहरीले खोलेको छ।
2 हप्ता अघि वित्तीय प्रणालीमा 81 घटेको अधिक तरलता बिस्तारै लयमा फर्किएको छ। तरलता बढ्न थालेपछि बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट स्थायी तरलता सुविधा लिन कम गरेका छन्।
र निशुल्क छात्रवृत्तिमा एमबीबीएस अध्ययनरत विद्यार्थीलाई वीरगञ्जको नेसनल मेडिकल कलेजले परीक्षा आवेदन फारम भर्न रोकेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
दुध उम्ले चुलामा, मान्छे उम्ले खौलामा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एक मात्रा लगाए हुने जेनसेन नामको खोप ल्याइँदै कोभ्याक्स सुविधा अन्तर्गतको एस्ट्राजेनेकाको खोप पनि आउँदै। लगाउन जानेमा मास्क सुरक्षितसँगै सजिलो पनि, सानोतिनो समस्या सहेर भए पनि मास्क लगाउनु अनिवार्य।
विकास खर्च नहुने प्रवृत्ति प्रदेशमा पनि 11 महिनामा 7 प्रदेशको पुँजीगत खर्च 43% मात्रै। सबै पेट्रोलियम पदार्थको मूल्य वृद्धि, ग्यास प्रति सिलिन्डर 25 रुपियाँ महँगियो।
काठमाडौँको लाइफलाइन मानिने नारायणघाट मोगलिन सड़क अस्तव्यस्त, 5 दिनदेखि निरन्तर पहिरो, अझै 10 दिन यस्तै हुने प्राविधिकको अनुमान।
अमेरिकी सेना अफगानिस्तानको बग्राम एयरबेसबाट बाहिरियो, आफ्नो सैन्य अभियान अन्त्य भएको अमेरिकाको प्रतिक्रिया।
र स्पेनलाई हराउँदै इटाली युरोकप फुटबलको फाइनलमा, कोपा अमेरिकाको दोस्रो सेमी फाइनलमा अहिले 6:45 बजे अर्जेन्टिना र कोलम्बिया खेल्दै।
अब कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा कार्टुन लिएका छौँ। सेल्फी खिच्न र रमाइलो मात्र गर्नको लागि हिलोमा पसेर धान रोपे झैँ गर्नेहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ दुईवटा तस्बिर छ। माथिल्लो तस्बिरमा वास्तविक किसानहरू आफ्नै धुनले मस्त धान रोप्न व्यस्त छन्, फोटो खिच्ने उनीहरूलाई फुर्सद छैन। तस्बिरमा लेखिएको छ एग्रिकल्चर। अनि तल्लो तस्बिरमा धान फल्ने खेतमा प्लटिङ गरेर जग्गा बिक्रीमा भनेर लेखिएको बोर्ड छ। त्यही हिलोमा धान रोपे झैँ गरेर युवा युवतीहरू सेल्फी खिच्दैछन्, टिकटक बनाउँदैछन्, होलीमा झैँ हिलो छेपाछेप गर्दैछन्। तल लेखिएको छ बिग्रिया कल्चर। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।